ल, मूल्याङ्कनका साधनहरूका रूपमा प्रयोग गरिने विषयगत परीक्षाको प्रमुख उद्देश्य। मूल्याङ्कनका साधन मध्ये चाहिँ नि हैन लिखित परीक्षा, प्रयोगात्मक र अन्तर्वार्ता हो। त्यस अन्तर्गतको चाहिँ यो के भनिएछ, विषयगत परीक्षाको प्रमुख उद्देश्य। विषयगत परीक्षा किन लिनुपर्छ भन्ने कुरा। अब सङ्गठन गर्ने, प्रस्तुतिकरण गर्ने क्षमताको जाँच्ने। विषयगत भनेको लामो उत्तर हो। लामो उत्तरमा त विषयगत रूपमा चाहिँ के गर्न पर्यो, सङ्गठन गर्ने, प्रस्तुतिकरण, पहिला परिचय, व्याख्या, महत्त्व सबै चाहियो हैन। अनि गहनतम मूल्याङ्कन गर्नु, अब कतिको गहन तरिकाले विषयवस्तु बुझिएको छ कि छैन त्यो पनि चाहियो। अनि भाषा शैली ज्ञान र मौलिकता जाँच्नु, यो पनि चाहियो। भनेपछि त सबै रहेछन्। ल माथिका सबै, ल धेरै साथीहरूको माथिका सबै भन्ने चाहिँ अप्सन आयो। ल ओके, सबै आवश्यक हुन्छ। ल डन। ल अब फेरि त्यही विषयगत परीक्षाको सीमा, परीक्षणको सीमा कुन हो? ल हेर्नुहोस् है, सीमा भनेको सीमितता, मापनमा एकरूपता र विश्वसनीयता कमी। अब विषयगतमा सबैको एकरूपता नम्बर आउँछ भन्न त सकिँदैन, कमी हुन्छ नै, त्यो ठिक छ, एउटा सीमा यो हो नै। अनावश्यक गफले पनि प्रश्रय पाउने, कहिलेकाहीँ गफ मात्रै लेखे पनि नम्बर आउँछ, यो पनि ठिकै छ। भनेपछि सीमित विषय क्षेत्र समेट्ने भएकाले छनौट गरेर अध्ययन गर्ने, लामो उत्तर त यो योबाट आउँछ भनेपछि सीमित मात्रै त्यही त्यही पढ्ने बानी पनि हुन्छ। भनेपछि त यहाँनिर पनि एउटा मात्रै नभएर सबै ठिक छ। ल अब तपाईँलाई चाहिँ यहाँ एकदम सजिलो प्रश्न, तर चाहिँ नि अलिकति विचार गर्नु होला है। एकदम सजिलो प्रश्न, धेरै सजिला छन् तर झुक्किने खालका छन् है आजका प्रश्न। तलका मध्ये सर्वोत्तम प्रश्न कुन हो? ल तपाईँको विचारमा सर्वोत्तम प्रश्न तलका मध्ये, यहाँनिर चाहिँ धेरै साथीहरूले खाली ठाउँ भर्ने भन्नुभयो। ल राणाको बी छ भन्नुभएको छ धेरै। अब यता सुन्नुहोस्, खाली ठाउँ भर्ने प्रश्न त सबैभन्दा बेस्ट छान्न पर्यो भने त लामो उत्तर र विवेचना एउटै हो कुशलजी। लामो उत्तर भन्नु र विवेचना एउटै हो भनेपछि दुइटै अप्सन एउटै हुन सक्दैन। ए र घ त्यसै आउट भयो। ल प्रश्न बुझ्नुहोस् है, लामो उत्तर भन्नु र विवेचनात्मक उत्तर भन्नु एउटै हो नि त। हामीले लामो उत्तर विषयगत भित्रको होइन, लामो र छोटो हो। तपाईँले यहाँनिर के बुझ्न पर्यो भने दुईटा आउट भइसके। अब तपाईँको चाहिँ खाली ठाउँ भर्ने प्रश्न त सबै ठाउँमा चाहिँ उपयुक्त हुन्छ हुँदैन। भनेपछि निर्विरोध रूपमा चाहिँ के हुन पर्यो, छोटो उत्तर आउने। यसले चाहिँ छोटो छोटो विद्या व्यक्तिको चाहिँ सबै चाहिँ मौलिकताहरू जाँच गर्न सक्ने भनेपछि छोटो उत्तर हुन पर्यो। छोटो उत्तरले धेरै जसो चाहिँ टपिक्सहरू समेट्ने, सबैलाई चाहिँ समेट्न सक्ने। छोटोले चाहिँ छोटो उत्तर त सबभन्दा बेस्ट उत्तर हो के। सानो सानो प्रश्नहरूले चाहिँ के गर्छ, छोटो छोटो प्रश्नको उत्तर दिने बानीले एकदम सबै विषयवस्तु समेट्न सकिन्छ, विद्यार्थीको मौलिकता जाँच्न सकिन्छ, उसको विश्लेषणात्मक सबै जाँच्न सकिन्छ कि। विवेचना त मिलेन, गफ लेख्ने बानी हुन्छ। अब चाहिँ नि सबै सर्वोत्तम प्रश्न भनेपछि विवेचनाले त सबै पाठ समेट्दै समेट्दैन, लामो उत्तरले एउटै पाठले गयो, सबैलाई समेट्न पनि पर्यो नि। संक्षिप्त भनेको छोटो उत्तर हो, त्यही संक्षिप्त भन्नु र छोटो भन्नु एउटै हो। तपाईँ संक्षिप्त छोटो भनेर एकै नम्बरको छोटो होइन कि संक्षिप्त 5 नम्बरे 3 नम्बरे। सर्वोत्तम भनेको सबैभन्दा उत्तम, सबभन्दा बेस्ट प्रश्न यिनी चारवटा मध्ये कुन हो भन्न खोजेको। ल क्वेसन नम्बर 4, प्रगतिको लेखाजोखा गर्ने मूल्याङ्कन कुन हो? परीक्षामा भए त 0.20 गइसकेको थियो नि त, त्यही भएर त सुधार गर्ने पर्फेक्ट हुनलाई चाहिँ। ल हेर्नुहोस् है, प्रगतिको लेखाजोखा गर्ने मूल्याङ्कन, निदानात्मक, निर्णयात्मक, निर्माणात्मक, माथिका सबै। फेरि पनि सजिलो प्रश्न, एकदम सजिलो प्रश्न, तर चिप्ल्याउने खालको प्रश्न है। हेर्नुहोस् है, प्रगति, तपाईँको प्रगति कति भयो भन्ने कुरा लेखाजोखा गर्ने मूल्याङ्कन के। अन्तिममा त प्रगति भयो कि भएन भन्ने कुरा बिचमा पनि त हुन्छ के प्रगति त कति सुधार भयो, कति चाहिँ नि फेल पास मात्रै होइन नि त। तपाईँको पढाइमा कति सिक्नु भयो, कति विषयवस्तु जान्नुभयो, के कति भयो, कति प्रगति भयो आज पढेर। ल तपाईँले आज हिजो हामीले पढेर तपाईँको कति प्रगति भयो, अब आज हेर्न पर्ने कि नपर्ने? यहाँ चाहिँ लेखाजोखा गर्ने, हिसाब किताब गर्ने के यहाँ यो कमजोरी भयो भनेपछि त सिधै निर्माणात्मक हुन पर्यो के। प्रगतिको लेखाजोखा भनेको छ त यहाँ सिधै तपाईँको आजको आजै थाहा हुने कि, त्यो एक वर्ष कुर्न परेन कि।
जानेको कति पढ्नुभयो भन्ने कुरा, कति सिक्नुभयो, हिजो पढेको कति सिक्नुभयो। पूर्व निर्धारित लक्ष्यको प्राप्ति भयो वा भएन भनी लेखाजोखा गर्ने मूल्याङ्कन कुन हो? बल्ल आयो है तपाईँको चाहिँ नि पूर्व निर्धारित लक्ष्य प्राप्त भयो कि भएन भनेर लेखाजोखा गर्ने। प्रगति तपाईँको चाहिँ नि पढेपछि कति थाहा जान्नुभयो भनेर चाहिँ लेखाजोखा गर्ने हो कि तत्काल। पूर्व निर्धारित लक्ष्य प्राप्त भयो कि भएन भनेर मूल्याङ्कन गर्ने। विमलजी फेरि हेर्नुहोस् है, दुर्गाजी फेरि हेर्नुहोस्, फेरि हेर्नुहोस् प्रमिलाजी। ल, पूर्व निर्धारित लक्ष्य जस्तै पाठ्यक्रमले राखेका लक्ष्यहरू चाहिँ पुरा भयो कि भएनन् भन्ने कुरा त निर्णयले गर्छ नि त। तपाईँको त लक्ष्य राखेर चाहिँ नि पढाइन्छ नि त, एक वर्षसम्म चाहिँ नि यो चाहिँ यो सिकाउने भन्ने, यो त निर्णयात्मकले, यो त निर्णयात्मक हो नि त। लक्ष्य प्राप्त भयो कि भएन, उसले चाहिँ नि सिक्न पर्ने कुरा सिक्यो कि सिकेन भन्ने कुरा त चाहिँ नि रिजल्टले बताउने भयो नि त अन्तिममा। लक्ष्य भनेको वार्षिक रूपमा हुन्छ होइन, शिक्षाका उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, राष्ट्रिय उद्देश्य, कक्षागत हुन्छ, विषयगत हुन्छ, सिधै निर्णयात्मक फाइनलमा हुने भयो। कार्यक्रमको वैधता सुनिश्चित गर्ने मूल्याङ्कन कुन हो? कार्यक्रमको वैधता सुनिश्चित गर्ने मूल्याङ्कन, कार्यक्रम ठिक छ कि छैन, भने जस्तो भयो कि भएन, वैध भयो कि भएन, सबै पाठ्यक्रमलाई समेट्यो कि समेटेन, उद्देश्य पुरा भयो कि भएन भन्ने कुन हो? अब कार्यक्रमको वैधता, वैधता भने के? वैधता विश्वसनीयता, सबै चाहिँ विषयवस्तुहरूलाई सबैलाई चाहिँ समेट्न सको, सबै उद्देश्य पुरा भयो भन्ने बल्ल त्यो चाहिँ वैधता मानिन्छ। वैध छ कि छैन भन्नको लागि कुन मूल्याङ्कन ठिक हुन्छ? त्यो पनि निर्णयात्मकले। अब सबै चाहिँ नि पुरा भए भने जस्तो भयो भने चाहिँ नि यो वैध भयो, नत्र भएन। ल क्वेसन नम्बर 7 मा जाऊँ। मूल्याङ्कन पश्चात पृष्ठपोषण गर्ने कुन मूल्याङ्कन हो? मूल्याङ्कन गरेपछि पृष्ठपोषण गर्ने, मूल्याङ्कन पछि पृष्ठपोषण हुने, यो त 100% उत्तर मिल्छ। अब यसमा चाहिँ नि डाउटै भएन होइन। यहाँ पृष्ठपोषण गर्ने मूल्याङ्कन भनिएछ। ल हेर्नुहोस्, यो त चाहिँ आँखी चिम गरेर निर्माणात्मक सुधार गर्ने, यहाँ यहाँ कमजोरी भयो भन्ने त अरूले हुनै सक्दैन। तलका मध्ये कुन मूल्याङ्कनको जवाबदेहिता र प्रभावकारिता समेतलाई आधार मानी मूल्याङ्कन गरिन्छ? 8को सी भन्नुभएको छ, जवाबदेहितासम्म र जवाबदेहिता र प्रभावकारिता समेतलाई आधार मानेर, जवाबदेहिता र प्रभावकारिता, जवाब दिन पर्यो, प्रभावकारी पनि हुन पर्यो। कुन हो? रिजल्ट कति आयो, के कस्तो आयो भनेर भोलि जवाब दिन पर्छ नि त ठाउँमा। तपाईँले जवाब दिने भनेको त अरूलाई दिने हो नि। जस्तै स्कुलले चाहिँ पालिकालाई अथवा जिल्लालाई, केन्द्रलाई जवाब दिन पर्यो। जवाब दिने रिजल्ट कुन हो तपाईँको, त्यसरी बुझ्नु पर्यो कि तपाईँले जवाब दिन, अरूलाई चाहिँ जवाब दिनको लागि त हाम्रा ए प्लस ल्यायो, यी यतिजनाले चाहिँ नि 10मा ए प्लस ल्याए, 12मा चाहिँ नि बी प्लस ल्याए भनेर चाहिँ शिर ठाडो गराउने चाहिँ नि मूल्याङ्कन, त्यही हो नि त जवाबदेहिता भनेको। ओके, यसमा चाहिँ नो डाउट होइन। परीक्षकले सो विवेक प्रयोग गरी प्रश्नको उत्तरको गुणस्तर जाँचिने डट हो। परीक्षकले आफ्नो विवेक प्रयोग गरेर यो ठिकै रहेछ, यतिको लेखेछ भन्ने एउटा चाहिँ नि विवेक प्रयोग गरेर जाँच्ने चाहिँ कुन हो? खाली ठाउँ भर्नेमा त उत्तर एउटै हो, तपाईँले चाहिँ नि विवेक कहाँ प्रयोग गर्ने हुन्छ? खाली ठाउँ भर्नेमा त नेपालको एकीकरण गरेका डटले हो, पृथ्वीनारायण शाह लेखे पो चाहिँ नि त्यहाँ दिने नत्र दिने जो होइन। त्यही भएर विषयगत हो 100%। विषयगत परीक्षामा उसले लेखेको यसो आफ्नो सो विवेक प्रयोग गर्ने, यतिको ठिकै लेखेछ निबन्धात्मक लामो उत्तरको प्रश्नमा भन्ने अनि नम्बर दिने। वस्तुगतताको वास्तविक अर्थ के हो? विषयगत भनेको लामो र छोटो प्रश्न आउने, वस्तुगत भनेको चारवटा बहुवैकल्पिक खाली ठाउँ जोडा मिलाउने र ठिक बेठिक, ती वस्तुगत। वस्तुको गुणमा आधारित हुनु वस्तुगतताको वास्तविक अर्थ है। अनि व्यक्तिको गुणमा आधारित हुनु, विषयको गुणमा आधारित हुनु, विज्ञानमा आधारित हुनु, के होला वस्तुगतता भनेको? वस्तुगता भनेको वस्तुको गुणमा आधारित हुनु, त्यहाँ आफैले उत्तर भनिदिएछ। वस्तुगता भनेको वस्तुको गुण भनेको, वस्तुको गुण भनेकै वस्तुगता हो। भनेपछि त यहाँ त सिधै दायाँ बायाँ नगरिकन अप्सन एलाई निर्विरोध, निर्विरोध option A. Okay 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 Sangitaji ठिक छ होइन। धेरै साथीहरूको उत्तर मिलिरहेछ, मैले उत्तर नमिल्ने साथीको मात्रै नाम लिएछु। बिग्रो भने मेरो नाम आयो भने हेर बिग्रिएछ भन्नु होला। प्रश्न सजिला छन् तर झुक्क्याउने खालका छन्। प्रश्न सजिला छन् तर झुक्क्याउने खालका छन्। स्मरण क्षमता जाँच्ने कुन होला? यति सजिलो प्रश्न कन्फ्युजन बनायो। जोडा मिलाउ त के स्मरण क्षमता चाहिन्छ र त्यही भएका लाइन तानेर पनि कोही मिल्छ जोडा मिलाउ त।
ट्याक्कै यो हो होइन भनेर छुट्याउन पर्यो के। स्मरण क्षमता जाँच्ने। स्मरण भनेको तपाईँको चाहिँ नि सम्झिन पर्यो के, ठिक बेठिक हो के। खाली ठाउँ भर्नेमा बरु केही न केही चाहिँ भरे पनि मिल्न सक्छ, तर ठिक बेठिकमा त ठ्याक्कै चाहिँ यो चाहिँ ठिक हो भन्ने सम्झेको हुन पर्यो कि। तपाईँ नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेका हुन्, यो चाहिँ तपाईँले सम्झिन पर्यो कि परेन ठिक लाउनलाई? अब यत्तिकै सबै ठिक बेठिक ठिक बेठिक लाए त त्यो अलग कुरा भयो, तर चाहिँ तपाईँले स्मरण नेपालको स्मरण ल पृथ्वीनारायण शाहले नुवाकोट विजय 1801 मा गरेका हुन्, ठिक हो कि बेठिक हो? स्मरण चाहियो नि होइन? सबैको लागि भन्दा नि यो जोडा मिलाउनेको लागि भन्दा नि मुख्य स्मरण भनेको यो ठिक बेठिकलाई चाहिन्छ कि ठिक हो कि बेठिक हो छुट्याउनलाई तपाईँले प्रश्न जानेको भए मात्रै चाहिँ ठिक बेठिक छुट्याउन सक्नुहुन्छ, नै भने बिग्रिहाल्छ। ल नेपालमा 78 जिल्ला छन् भनौँ भने अब यो ठिक हो कि बेठिक हो? तपाईँलाई 77 जिल्ला छन् भन्ने स्मरण भए पो बल्ल यो 78 बेठिक हो भन्नुहुन्छ। अब तलका मध्ये कुन प्रश्न सबैभन्दा कम विश्वसनीय मानिन्छ? फेरि पनि सजिलो प्रश्न। ल हेर्नुहोस् है, तलका मध्ये सबैभन्दा कम विश्वसनीय, कम विश्वसनीय, अरूभन्दा अलि विश्वसनीय कम हुने। यहाँ फेरि विश्वसनीय भन्ने कुरा छ है, प्रश्नलाई हेर्नु होला। विश्वसनीय कम हुने भनेको ठिक बेठिकै हो अरूमा भन्दा। फेरि किन यस्तो भन्नुभयो? अब उस्तै परे विद्यार्थीले ठिक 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 मात्रै लगाइदिए पनि आदि मिल्ने भए, अन्दाजको भरमा पनि मिलाउन सकिन्छ। बेठिक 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 मात्रै लगाइदियो, आफूले स्मरण अघि स्मरण गर्न पर्ने थियो, स्मरण हुन सकेन, अनि उसले के ट्रिक लाउने, यत्तिकै ठिक बेठिक ठिक बेठिक ठिक बेठिक लायो भने पनि दुई चारवटा मिल्ने भयो, नभए ठिक ठिक पुरै ठिक ठिक पुरै बेठिक मिल भयो भने पनि झन्डै आदि मिल्ने चान्स हुने भयो। त्यही भएर यसलाई कम विश्वसनीय हुन्छ। True false. Okay, 13 को तलका मध्ये कुन प्रश्न निर्माण गर्न सबैभन्दा सजिलो हुन्छ? यति सजिला प्रश्न छन् तर चिप्लिरहेछन् है। हेर्नुहोस् है, प्रश्न निर्माण गर्न सबैभन्दा सजिलो हुने कुन हो? ल हेर्नुहोस्, प्रश्न निर्माण गर्न सबैभन्दा सजिलो हुन्छ कुनमा? अब ठिक बेठिक हो कि खाली ठाउँ भर्ने हो कि बहुवैकल्पिक हो कि जोडा मिलाउने हो? प्रश्न निर्माण गर्न सबभन्दा सजिलो हुने पनि प्रश्न। अब यो खाली ठाउँ भर्नेमा कुन शब्द झिक्ने भन्ने हुन्छ हैन, अनि यो बहुवैकल्पिकमा चारवटा अप्सन चाहिन्छ, जोडा मिलाउनेमा उत्तर ठिक चाहिन्छ, अनि यो एकदम अप्ठ्यारो हुन्छ। ठिक बेठिक, अब उस्तै परे बेठिक उत्तर यत्तिकै गलत जे जे कुरा राख्दै पनि ठिक नभएका भए पनि भयो कि ठिक बेठिक सबभन्दा जाने छिट सजिलो प्रश्न निर्माण गर्न, किनभने ट्याक्क ट्याक्क अब त नि बेठिक त गलत उत्तर पनि राख्न पर्यो, गलत उत्तर राख्न सजिलै हुन्छ नि त। माविको विज्ञापन अझै खुलेको छैन, ठिक कि बेठिक? माविको विज्ञापन खुलिसक्यो, ठिक कि बेठिक? ल हेर्नुहोस्, अब त्यो दुईटा अप्सन भयो कि, त्यसकारण सबभन्दा सजिलो प्रश्न बनाउन हुन्छ। खुलो कि खुलेन भन्ने थाहा नभए पनि प्रश्न बन्ने भयो कि यहाँ त। ओके, ल मिलो, धेरै साथीहरूको मिलो। ल 14मा जाऊँ। तिनवटा टी अफ एफमा बल्ल मिल्यो भन्नुभएको छ होइन, तिनटै जाने एकदम प्रश्न धेरै सजिला छन्, उत्तर मात्रै गाह्रो छ। ल हेर्नुहोस्, अब तल्ला कक्षाका लागि सबैभन्दा उपयोगी प्रश्न कुन हो? तल्ला कक्षाहरूका लागि सबैभन्दा उपयोगी प्रश्न कुन हो? अब तपाईँका सामनेमा फेरि अर्को चुनौती आयो, तल्ला कक्षाका लागि उपयुक्त प्रश्न कुन हो? फेरि विचार गर्नुहोस् है, साना कक्षालाई के उपयुक्त हुन्छ होला? धेरै साथीहरूको बी र ए जोडा मिलाउ ठिक बेठिक भन्नुभएको छ। तल्ला कक्षामा सानामा खाली ठाउँ आउँथ्यो भन्नुभएको छ होइन। अब जोडा मिलाउने निमावि फागुनमा, ल फेरि गाह्रो पर्यो। जोडा मिलाउने मलाई आएन भो भन्नु, अप्सन त त्यही छ नि त, आउनै परेन, ABCD। ल हेर्नुहोस्, तल्ला कक्षालाई उपयोगी भनेको बच्चाहरू साना हुन्छन्, सानालाई उनीहरूले सानाले फेरि सम्झिन सक्ने क्षमता पनि हुन्छ, त्यही सानाले धेरै कुरा सम्झिन्छन् तल्लो लेभलले, त्यही भएर ठिक बेठिकै सबभन्दा उपयुक्त हुन्छ। उनीहरूले सजिलै धेरै लेख्न सक्दैनन्, ठिक बेठिक भन्न छुट्याउन सक्छन्। जोडा मिलाउन त धर्को तान्दै बिराउँछन्, कोही सिधा सिधा लेख्ने भन्ने हुन्छ, गाह्रै हुन्छ। त्योमा सबभन्दा ठिक अब यिनी तिनटै त ठिक हुन्छन्, त्यसमध्ये अझै ठिक बेठिक फेरि पनि त्यस्तै आयो होइन प्रश्न। सजिला प्रश्न तर उत्तर नमिल्ने, मैले पहिले भनिदिइसकेँ। तलका मध्ये कुन प्रश्नले तुलना गर्ने, चित्र मिलाएर चित्र देखाएर जोडा मिलाउन त सक्छन्, तर त्योभन्दा अझै उपयुक्त ठिक बेठिक उपयुक्त कुन हो भनेको छ नि त।
जोडा मिलाउने पनि बेठिक होइन, सेकेन्डमा भए जोडा मिलाउनु जो पर्थ्यो। 15मा जाऊँ हेर्नुहोस्, तलका मध्ये कुन प्रश्नले तुलना गर्ने क्षमता जाँच्छ? तुलना गर्ने प्रश्न कुन हो? धर्सा तान्न नि सक्दैनन्, त्यही त, टी र एफ लेख्न त सक्छन् अथवा ठिक बेठिक लाउन त सक्छन्। राइट र इन्टु सबभन्दा विद्यार्थीलाई साना कक्षाकालाई सबभन्दा सजिलो भनेको राइट र इन्टु। एउटा प्रश्न पढ्यो, ठिक हो भने राइट ला, नभए इन्टु ला। ल 15मा तुलना गर्ने क्षमता, एक र अर्को बिच तुलना गर्ने क्षमता। तर आजका प्रश्न साह्रै सजिला, उत्तर फेरि सोचे जस्तो आएन, आएन आएन धर्मराजजी। तुलना गर्ने भनेको दुईटामा तुलना गर्ने हो कि होइन? तुलना गर्ने भनेको के हो? दुईटा हो, दुईटामा चाहिँ जान्ने। त्यो त्यस्तो दाँच्ने काम कहाँ हुन्छ? जहाँ जोडा मिलाउँदा यता प्रश्नले के भन्यो, यसको यता के हो तुलना गर्ने त यता जान्छ नि त। ल हेर्नुहोस् त, तुलना गर्ने यता प्रश्न छ यता उत्तर छ, प्रश्न छ उत्तर छ, ट्याक्क चाहिँ तुलना गर्न पर्यो। यो प्रश्नको यो उत्तर हुनपर्छ भने दुईटामा तुलना गर्ने भने पो बल्ल चाहिँ नि जोडा मिलाउने चाहिँ नि सबभन्दा तुलना गर्ने भने जोडा मिलाउने। मैले सुरुमै भने प्रश्न सजिलो उत्तर साह्रै साह्रै गाह्रो। आज धेरै साथीहरू आज चिप्लिनु भयो, जति पढ्यो त्यति नै दोधार भयो होइन ज्योति प्रकाशजी? अब यस्तै छ है। अब नै खाली ठाउँ भर्नेले त एउटा मुख्य शब्द चाहियो, त्यहाँ तुलना गर्न मिलेन। अब ठिक बेठिकमा पनि केही मिल्थ्यो, त्योभन्दा अझै बढी तुलना गर्ने भनेको त जोडा मिलाउँदा ठ्याक्क यसको जान्ने उत्तर कुन हो त यताको, फेरि दिमाग लाउनु होला। अब मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषता कुन हो? बिच बिच त फेरि तपाईँहरूलाई चाहिँ नि फ्रेस बनाउन नि पर्यो नि। मिलिरहेछ भन्नुभएको छ रोशीजीले, ठिक छ, धेरै साथीहरूको चाहिँ मिलिरहेछ। ल अब यसमा त तपाईँको चाहिँ नि मूल्याङ्कनका साधनमा हुनुपर्ने गुण, अब विश्वसनीयता, वस्तुनिष्ठता होइन, वैधता भन्ने पढ्नुभयो होला, पढ्दै गर्दा कुशलता भन्ने सायद पढ्नु भएन होला। अब विश्वसनीयता, वस्तुनिष्ठता, वैधता, व्यवहारिकता होइन, व्यापकता, यस्ता त यिनी सबै हुन पर्यो। त्यसमध्ये कुशलता त हुनै पर्यो। भनेपछि कहिलेकाहीँ तपाईँले यस्तो कुशलता खोइ थाहा भएन भन्ने जस्तो आयो भने पनि दुईटा ठिक देखेपछि तेस्रो त त्यसै पनि माथिका सबैमा जान पर्यो, तर कुशलता पनि हो फेरि रियलमा त। ल अब विश्वसनीयता गणना गर्ने चारवटा विधि छन्, तीमध्ये परीक्षण, पुनः परीक्षण, समानान्तर प्रारूप, समद्विभाजन विधि, मुडरको सूत्र, यिनी सबै विधि हो। यो चाहिँ कुडर रिसर्चन हुन पर्नेमा मुडरको सूत्र भनेको कुडर रिसर्चनको सूत्र हो। चारवटा विधि मध्ये कुडर रिसर्चन हुन पर्ने, यहाँ कुडर रिसर्चन छैन, मुडरको सूत्र भनेको छ, त्यही भएर यो चाहिँ पर्दैन, यसमा चाहिँ डाउट भएन। ल धेरै साथीहरूले यो त मिलाउनु भयो, पहिला पढेको पनि यादमा। कुडर हुने ठाउँमा कुडर रिसर्चनको मेथड कहाँ मुडर हुनु होइन, त्यही मुडर त झुक्क्याउनलाई दिएको नि त, अप्सनै होइन भनेको छ त त्यही मुडर होइन भन्न पर्यो। ल अबको 18औं नम्बर प्रश्न पनि सजिलो तपाईँहरूका लागि। वैधताको शाब्दिक अर्थ कुन हो? वैधता भनेको के हो? परीक्षकले आफूद्वारा मूल्याङ्कन गरेको गुण नै परीक्षाको मूल्याङ्कन गर्न खोजेको गुण हो भनी सुनिश्चित गर्ने। वैधता भनेको जुन गुण मापन गर्न खोजिएको हो त्यो मापन भयो भने त्यसलाई चाहिँ वैधता भनिन्छ। अब तपाईँहरूले चाहिँ नि कहिलेकाहीँ माथिका सबै देख्दै गर्दाखेरि यसो अरू बुँदामा पनि नजर लाउनुपर्छ के, लाउनुपर्छ साथी। माथिका सबै देखे भन्दैमा सिधै डी जाँदा नतिजा विश्वसनीय हुन्छ भनेको छ, यहाँ वैधताको कुरा सोधेको छ, यहाँ विश्वसनीयता दिएको छ, कहाँ अब सिधै माथिका सबै लाएर मिलो, मिलेन नि त। तपाईँले चाहिँ जानु परेछ, अब यता यो यहाँ पढ्नु परेको छ, यता चाहिँ नि क्लासमा उता भात खाने कुरा गरेको छ भनेपछि त मिलेन नि। पढ्दै गर्दाका चाहिँ नि जिके आइक्यू बरु यता पढ्दै गरेको भन्दा बरु मिलो भनेपछि सिधै ए भयो। कहिलेकाहीँ माथिका सबैले पनि सबै ठाउँ राइट उत्तर हुन्छ भन्न हुँदैन नि त। विद्यालयमा अध्यापन गरिने पाठ्यक्रम अनुसार विषयवस्तुजन्य परीक्षण अन्तर्गत समावेश गरिएका प्रश्नहरूको क्षमता जाँच्ने कार्य डट डट हो। अब क्षमता जाँच्ने कार्य कुन हो? विषयवस्तुजन्य हो कि मापदण्डमा आधारित हो कि रचनात्मक हो कि माथिका सबै हो? अध्यापन गराइने पाठ्यक्रम अनुसार विषयवस्तु जानेको छ कि छैन भनेर हेर्ने कि स्कुलमा पाठ पढाइयो त्यो पाठ अनुसार जानेको छ कि छैन भनेर हेर्ने वैधता कुन हो? क्षमता जाँच्ने कुन हो भनेपछि विषयवस्तु जानेको छ कि छैन भन्ने हेर्न पर्यो भनेपछि त विषयवस्तुजन्य सिधै यहीँ आयो कि दायाँ बायाँ लाग्नै परेन। प्रश्नले के भन्यो? विषयवस्तु जानेको छ कि छैन भनेर परीक्षण गर भनेछ।
त्यो भनेपछि त सिधै विषयवस्तु जन्य वैधता भइगयो। ल, परीक्षणको शाब्दिक अर्थ। अनि परीक्षण भनेको के हो? मानिसको विशिष्ट व्यवहारको लेखाजोखा गर्ने हो कि मानिसको सम्पूर्ण व्यवहारको लेखाजोखा गर्ने हो कि होइन, मानिसको व्यवहारको लेखाजोखा गर्ने हो कि मानिसको सामान्य व्यवहारको लेखाजोखा गर्ने हो? कति मिठो प्रश्न। परीक्षा, परीक्षण, परीक्षाबाट आएको उत्तर पुस्तिका परीक्षण, परीक्षा भनेर पनि चिनिन्छ। परीक्षाले के गर्छ, के गर्छ भन्ने कुरा। वैधताका प्रकार के के हुन् सर भन्नुभएको छ वन्दनाजी। वैधता भन्दा बित्तिकै विषयगत वैधता, आधार प्रासङ्गिक वैधता र रचनात्मक वैधता भनेर तीन प्रकारमा बाँडिन्छ। र आधार प्रासङ्गिक भित्र पूर्वकथनीय र समवर्ती भन्ने छ। ल, कुन होला? ल, धेरै साथीले परीक्षा भनेको मानिसका सम्पूर्ण व्यवहारको लेखाजोखा गर्ने हो नि त। विशिष्ट भनेर एउटा गुण मात्रै त कहाँ हुन्छ? परीक्षाले त उसको सबै चाहिँ विशिष्ट भने त सानो कुरा हो कि सबै व्यवहार हेर्न पर्यो नि, उसको चाहिँ व्यवहार परिवर्तन सबै कुराहरू परीक्षणले त हेर्न पर्यो नि। परीक्षा लिइसकेपछि त परीक्षण परीक्षा एउटै कुरा है। फेरि आजको प्रश्न एकदमै सबिनाजी, मैले सुरुमै भने आजको प्रश्न अत्यन्त सजिलो तर उत्तर फेरि अत्यन्त क्रिटिकल। धेरै मिलाउने साथीहरूले पनि आज मिलाउन सक्नु भएको छैन। अब यहाँ तपाईँलाई चाहिँ प्रश्नले जो के भन्नु, शिक्षकले आफ्नो विद्या, शिक्षकले लिने परीक्षा कुन हो र? प्रश्न बुझ्नु भएन कि कहाँ कर ख? यो त प्रमाणीकरण परीक्षा त चाहिँ नि, प्रमाणीकरण भनेको त अन्तिममा चाहिँ नि यो स्तरीयकृत परीक्षाभित्र पर्छ र। शिक्षकले आफ्नो विद्यार्थी, शिक्षक निर्मित परीक्षा कुन हो भनेको प्रश्नले, शिक्षकले आफ्नो विद्यार्थीलाई, शिक्षकले आफ्ना विद्यार्थीलाई परीक्षा लिन्छ नि कुन परीक्षा हो? यस्तो प्रश्नमा त सिधै आँखी चिम गरेर नयाँ बायाँ नलाइकन शिक्षक निर्मित परीक्षा। शिक्षकले यहाँ प्रश्नले जो भनेको छ शिक्षकले लिने परीक्षा आफ्नो विद्यार्थीलाई। ल हेर्नुहोस्, अब यो प्रश्न पनि एकदम सजिलो, तर घट्दो विकल्पको प्रश्न भन्नाले कुनलाई बुझाउँछ? घट्दो विकल्प है, प्रश्न बुझ्नुहोस्, एकदम घट्दो विकल्प, विकल्प घट्दो छ। यो त सबै बहुवैकल्पिक त यहाँ आफैमा विकल्प छ त, यो त बहुवैकल्पिक त हुनै सकेन सी त, ठिक बेठिक पनि भएन हो। यो बल्ल जोडा मिलाउ हो, एकदमै जोडा मिलाउने भनेको त्यही भएको घट्दो चाहिँ नि विकल्प। तलका मध्ये कुन वस्तुगत प्रश्नमा जवाब दिने तरिकाबारे स्पष्ट निर्देशन आवश्यक पर्छ? फेरि कति मिठो प्रश्न। ल हेर्नुहोस् है, प्रश्नले स्पष्ट जवाब खोजेन मागेन भने उत्तर लेख्न सकिँदैन, स्पष्ट निर्देशन दिनुपर्छ। कुन प्रश्नमा? यस्तो सजिलो प्रश्न। तलका मध्ये कुन वस्तुगत प्रश्नमा जवाब दिने तरिकाबारे प्रष्ट निर्देशन दिनुपर्छ? फेरि कन्फ्युजन बनायो होइन। बहुवैकल्पिक त त्यो सिधै अप्सन चाहिँ त्यहीँ भइहाल्यो, त्यो मिल्दैन। खाली ठाउँ भर्ने डट डट देखेपछि खाली ठाउँ भर्ने जो छ भन्ने जान्न पर्यो। हो, तलका शब्द र अर्थ बीच जोडा मिलाऊ, अर्थ र शब्द अथवा जोडा मिलाऊ हो, स्पष्ट निर्देशन चाहिने। अब यहाँ हेर्नुहोस्, फेरि नि जानुभयो तीर्थजी, आज चाहिँ थिया भन्ने जो गरायो एकदम निमावि लाइसेन्स झिकेकोले, लाइसेन्स पास भएकोले पनि गर्न मिल्छ, झिकेकोले पनि गर्न मिल्यो मजाले चाहिँ नि। निमावि लाइसेन्स छ भने निमावि प्रावि चाहिँ नि आयोग दिन पाइन्छ। अब निमावि खुल्दैछ, तयारी धमाधम भइरहेछ, ढिलो नगरिकन जोडिन सक्नुहुन्छ। अनि ल ल हेर्नुहोस्, कुन वस्तुगत प्रश्नलाई छोटो उत्तर आउने प्रश्नको लघुत्तम, छोटो उत्तर आउनेको सबभन्दा सानो रूप भनेर चिनिन्छ कुन प्रश्नलाई? यस्तो मिठो प्रश्न फेरि पनि, तर चिप्लिने खालको है। यसलाई चाहिँ खाली ठाउँ भर्ने, खाली ठाउँ भर्ने। बहुवैकल्पिकमा त चारवटा अप्सन हुन्छ, खाली ठाउँ भर्नेमा मुख्य क्लु झिकिन्छ नि त, त्यहाँ जाने हुन पर्यो नि त मेन पोइन्ट, मेन पोइन्ट झिकिएको हुन्छ कि, मेन पोइन्ट झिकेपछि के हुन पर्यो त्यो जान्न पर्यो। त्यही भएर छोटो रूप लगभग चाहिँ नि त्यो पुरै शब्द जानेन भने पुरै शब्दबाट मुख्य शब्द झिकिएको हुन्छ, त्यो मुख्य शब्द जान्दैन भने त त्यहाँ भर्नै सकिएन। तर अलिक गहन रूपमा चाहिँ नि हाम्रो परीक्षा हामी फेल हुने कारण यस्तै हो, प्रश्न आउने एकदम सजिला हो, हाम्रो उत्तर चाहिँ आज धेरै गाह्रो भयो। ल ठिक छ, अब यो पनि प्रश्न फेरि आजको अत्यन्तै सजिलो, पढ्नै नपर्ने तर झुक्किएर मार्ने खालको प्रश्न पर्यो कि छटपटी भयो। अब ठिकै छ, यो अन्तिम प्रश्न हो, यसलाई चाहिँ छटपटीमै चाहिँ नि बिताऊँ न त। त्यसो भने विषयगत प्रश्नको उत्तर परीक्षण गर्दा डट विधि सबैभन्दा बढी प्रयोग गरिन्छ। बुँदा अङ्कन हो कि औसत अङ्कन हो कि होइन शब्द अङ्क हो कि उत्तर अङ्कन? विषयगत भनेको लामो उत्तर आउने होइन, यसमा चाहिँ उत्तर परीक्षण गर्दा सबैभन्दा बढी प्रयोग गरिन्छ।
है। उत्तर अङ्कन, उत्तरको भन्दा पनि बुँदागत रूपमा चाहिँ नि लेखेकोलाई विषय। तपाईँले परीक्षा दोस्रो पत्र लेख्दा पनि बुँदागत लेखिन्छ नि त, लोकसेवा लेख्दा पनि बुँदागत लेखिन्छ हो। त्यसरी बुझ्नुहोस् कि तपाईँले बुँदा बुँदामा लेख्न पर्छ भन्दै पढ्ने, लोकसेवा पढ्दा नि बुँदा बुँदा टक्क चाहिँ नि गयो भने ठ्याक्क चाहिँ नि ल पाठ्य योजना बनाउनुहोस् भन्यो भने पाठ्य योजनाका पाँचवटा अङ्ग लेखेपछि त आधी नम्बर चाहिँ फर्मेटमै आइसक्छ त। त्यसरी चाहिँ बुँदा अङ्कन गरिन्छ कि।